र ममता मर्निङ वकमा with me, Seti River. आज धेरै पछाडि यो नयाँ बाटो, नयाँ रुट लिएर दौडिँदैछु। बाटो निकै राम्रो बनाएको छ अहिले। There you go.
अब पुल आउनै लाग्यो। पुलको नजिकै आइपुग्यो रहेछ हामी। यहाँ छ लामो चोर जाने पुल। घाम पनि लागिसक्यो। आज अलि ढिलो भयो, बल्ल 2-3 दिन भयो म यहाँ मर्निङ वाक हिँडेको। नसकिँदो रहेछ। दिनदिनै लामो टाइमसम्म गरेको भए सकिन्छ होला। र म त भर्खर 1-2 दिन भयो मर्निङ वाक आउन थालेको, दौडिनै नसक्ने। अलिकति दौड्यो फेरि थाकिहाल्ने, रेस्ट चाहिहाल्ने, त्यस्तो भएछ मेरो सिचुएसन। अब दिनदिन लगातार हिँडे मात्र होला अब पोसिबल, मजाले दौडिन सक्ने। कस्तो राम्रो भएछ, देखेछ क्या यो। यस्तो छ मेरो हालत। कस्तो रातो रातो राम्रो देखेको है घाम उदाउँदा त। दिउँसो चाहिँ हिँड्नै नसक्नुहुन्छ घाम लागेको बेलामा, गर्मीमा। अहिले चाहिँ ठिक छ एकदम। हावा पनि आउने क्या यता त, दौडिँदा गर्मी हुँदा ठ्याक्क हावा पनि आउँछ, त्यो भएर एकदम ठिक छ, ठिक रहेछ यता। हिजो र अस्ति उता उसमा गएको थियो, मेथाङ र भलाम। हे अमृतले बनाउँदै।
अस्ति काठमाडौँ जाने बेलामा बागमती करिडोरको छेउछेउ मर्निङ वाक हिँडेको, ओहो गनाएर त्यसको लिखित। अहिले सेतीको तिरैतिर मर्निङ वाक गर्दा त एकदम मजा आउँदो रहेछ। Fresh air. माछा नि मार्दैछ तल। काठमाडौँको त सबै त्यो ढले ढल मिसाएको भएर होला नि यस्तो गनाएको ठाउँ ठाउँमा। This is much more better than Kathmandu. We have a nice highway. हामी सानोमा हुँदा यहाँनिर स्विमिङ खेल्ने गर्थ्यौँ, यता कताबाट झरेर। याम्दी पुलको अहिलेको लेटेस्ट रिजल्ट, सिचुएसन, लेटेस्ट सिचुएसन। यो नयाँ पुल यहाँ अब यो कालो पत्थर नै गर्ने होला, यो बिचको चाहिँ सायद स्टप गर्छ होला पछि। Wow. Look, it's nice. यो चाहिँ नयाँ पुल है याम्दीको, उतापट्टिको चाहिँ अर्को नयाँ, यो बिचको चाहिँ अब के गर्छ पछि त्यतिकै राख्छ होला सायद।
Look at the Fishtail Mountain. यसरी बाटो चाहिँ बन्द गरिदिएको रहेछ, राम्रै गरेछ। ट्र्याक। आज नौलो ठाउँबाट मर्निङ वकमा छु। यो सिम्पानीको छेउ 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 यो बागलुङ हाइवेको बाटै बाटो दौडेको आज मजा आउँदैछ है। This is another new bridge. याम्डेको पुलमा फलामको यस्तो आर्क बनाएको छ, अनि माथि चाहिँ डोरी। यसले मलाई अघिबाट फलो गरेछ गरेछ। यो चाहिँ सिद्धिनु लागेछ उताको बाटो चाहिँ, यो बिचको बाटो खत्तमै छ। यहाँ मजाले पसिना आयो बिहान बिहान। हो। ल, एक बिहान बिहान गाउँबाट आउँछ यहाँ तरकारीहरू। यो टुनीखेलको चोकमा फ्रेस भेजिटेबल्स सब माथि गाउँबाट आउने हो। ल हेर्नुहोस्, कति राम्रो राम्रो रहेछ।
हजुर, करेला।
ओके, यति भन्दै यो आजको भिडियो यहाँ अन्त गर्न चाहन्छु। I'll see you next time. Bye bye.